हामीले अस्ति आजको दिनमा बैठक संसद कल गरिरहँदाखेरि त्यो चाहिँ टुङ्गेला भनेर जिम्मा लागेका थियौँ, त्यो पनि भएन। आज शीर्षस्थ नेताहरू बस्दाखेरि पनि जुन ठाउँमा छ त्यहाँबाट दायाँ बायाँ भएको छैन। फेरि भोलि उहाँहरू बस्ने भन्ने कुरा छ। अब आशा गरौँ, किनभने टुङ्गेला र भोलि सदन चलाउन पाइएला भन्ने आशा गरौँ। अन्यथा उहाँहरूको त्यो राजनीतिक जडताले चाहिँ नि यो सदनलाई चाहिँ नि लामो समय बन्दी बनाइराख्ने देखिन्छ।
जस्तो यहाँहरूको भूमिका चाहिँ के हुन्छ त यसमा?
अब हामीले सदनलाई हामीले त सामान्य सभामुखज्यूलाई भन्ने हो, प्रधानमन्त्रीज्यूलाई भन्ने हो र यहाँ जनताको मुद्दा उठाउन पाइएन। सदन त जनताको हो नि त। यसलाई यसरी पार्टी विशेषका मुद्दाहरूमा उहाँहरूका आफ्ना मागहरूमा अड्काएर यसलाई बन्दी बनाउन भन्ने नै हो। तर अब संसदीय व्यवस्थाका पनि केही सीमितताहरू छन्, तपाईँलाई थाहा छँदैछ। हामीले चाहेर पनि संसद खुलाउन सक्दैनौँ। हामीले कहिले पनि संसद बन्द गर्ने कुराको कहिले पनि हामी समर्थन गर्दैनौँ। हाम्रो प्रयास हामीले सक्ने ठाउँमा, मैले सक्ने ठाउँमा, पार्टी नेतृत्वले सक्ने ठाउँमा त्यो गरिरहेकै छ। तर मुख्य रूपमा सत्ता पक्ष र प्रमुख प्रतिपक्ष बिचको कुरा नमिल्दाखेरि चाहिँ नि अरू सबै निकममा भइरहेछ।